दर्शक नमस्ते सबैजनामा, देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ मित्रहरूलाई सबैलाई स्वागत छ नि। दर्शक नमस्ते, म हुँ तपाईँहरूकै आरके। फेरि पनि नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा उपस्थित जनाइसकेको छु भने आशा छ सबैजनाले मेरो भिडियो मन पराइदिनुहुन्छ भनेर। आज फेरि पनि हामी नयाँ भिडियोको साथमा नयाँ अपडेटको साथमा तपाईँहरूलाई हामी फास्ट ट्र्याक प्याकेज नम्बर 6 मा लिएर आइसकेका छौँ। अहिले हालको लागि चाहिँ हामी फुर्के चौरबाट तपाईँहरूलाई भित्र फास्ट ट्र्याकमा यात्रा गराउन जाँदैछौँ, त्यहाँको अपडेटहरू दिन जाँदैछौँ। अहिले हालको लागि चाहिँ हामी कुन क्षेत्रमा आइसकेका छौँ भन्दाखेरि यो चाहिँ मकवानपुर जिल्लाको हेटौडा उपमहानगरपालिका 18 फुर्के चौर क्षेत्र रहेको छ। अनि जुन यो क्षेत्र देखिराख्नु भएको छ यो क्षेत्र चाहिँ जुन बुदुनीमा बन्ने भनिएको इन्टरचेन्ज र टोल प्लाजा रहेको छ त्यो भनेको यही क्षेत्रमा बन्नेछ। फास्ट ट्र्याकको दोस्रो नम्बरको टोल प्लाजा र इन्टरचेन्ज बन्ने क्षेत्रमा हामी तपाईँहरूलाई देखाइरहेको छौँ भने आजको दिनमा चाहिँ हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 6 अन्तर्गत पर्ने जुन सडक खण्ड रहेको छ 9 किलोमिटर, हामी त्यो 9 किलोमिटर सडक खण्डमा जुन 18वटा पुल निर्माण भइरहेका छन् त्यो पुलहरू के कस्ता भइसकेका छन्, कतिको निर्माण भइसकेका छन्, कहाँ कहाँ गडरहरू लन्चिङ भइसकेका छन्, कहाँ कहाँ स्प्यान ढलान भइसकेका छन्, हामी यसको सम्पूर्ण अपडेटहरू दिनेछौँ। भिडियोलाई चाहिँ अन्तिम समय साथ दिनुहोला। यहाँनिर देख्न सकिन्छ यो खण्डमा चाहिँ पानी परेको टाइममा चाहिँ हामी कोही पनि छिर्न सक्दैनौँ, त्यस्तो हिलो चिप्लो बाटो हुन्छ भने आजको दिनमा चाहिँ पानी परेको छैन। राति पानी परे तापनि बिहानसम्म चाहिँ यो पुरै सुकिसकेको अवस्था रहेको छ। त्यही भएको कारणले गर्दा चाहिँ हामी यहाँभित्र प्रवेश गर्न सकेका छौँ। अनि यो यहाँनिर एउटा पुल रहेको छ। यो पुल चाहिँ फास्ट ट्र्याक प्याकेज नम्बर 6 को 8औं नम्बर पुल रहेको छ। यो यहाँनिर चाहिँ पुरै गडर लन्चिङको लागि भनेर रेडी गरेर राखिएका छन्। तपाईँहरू हेर्न सक्नुहुन्छ यो पुरै यस्तो रहेको छ। यो चाहिँ सबै गडर लन्चिङको लागि रेडी अवस्थामा बसेको रहेको छ। अनि यतापट्टिबाट पनि बाटो जान्छ, यहाँबाट चाहिँ सिधै यता के अरे बकैया गाउँपालिकातिर निस्किन्छ यो बाटो। यसरी नै यहाँबाट पनि तलपट्टि दुई तिनवटा पुलहरू बनाइएका छन्, त्यहाँनिर पनि गडर लन्चिङको लागि भनेर रेडी अवस्थामा राखिएको छ। अनि यहाँनिर यो खण्डमा चाहिँ यहाँ जति पनि फास्ट ट्र्याक प्याकेज नम्बर 6 अन्तर्गत पर्ने सामानहरू, रडहरू चाहिन्छ, त्यो सबै कटिङ गर्ने ठाउँ चाहिँ यहाँ रहेको छ। यो खण्डमा हेर्न सक्नुहुन्छ यसरी कामहरू भइराखेका छन्। अनि यतापट्टि चाहिँ पुरै पुलहरूको लागि भनेर गडरहरू निर्माण गर्ने कार्यहरू भइरहेका छन्। यहाँनिर चाहिँ अस्ति हामी आउँदाखेरि थुप्रै गडरहरू बनेर बसिराखेका थिए भने त्यो गडरहरू बनेर पनि उता लन्चिङको लागि अगाडिपट्टि लगिसकेको अवस्था रहेको छ। यो देख्न सकिन्छ। हामी अगाडिपट्टि बढ्दैछौँ भने जुन यो गडरहरू देखिराख्नु भएको छ यो गडरहरू चाहिँ सबै पुलहरूको लागि रेडी अवस्थामा राखिएको छ। सर्वप्रथम त यो खण्डमा चाहिँ यहाँ अगाडिपट्टि फास्ट ट्र्याक प्याकेज नम्बर 6 को 7औं नम्बर पुल रहेको छ। त्यो 7औं नम्बर पुलमा चाहिँ पहिला सुरुमा गडर लन्चिङ गरिएको थियो। त्यो गडर लन्चिङ गरिसकेपछि उतापट्टि चाहिँ छैठौँ नम्बरमा अस्ति हामी आउँदाखेरि गडर लन्चिङ गरिँदै थियो भने आजसम्म कतिसम्म पुगेको छ, कता कता पुगेको छ, हामी त्यो दृश्यहरू अवलोकन गर्नेछौँ। अनि यो हेर्न सक्नुहुन्छ, यो पुल रहेको छ। यहाँनिर चाहिँ अहिले तलपट्टि जोइनिङका कामहरू भइराखेका छन्। यसमा चाहिँ यो देख्न सकिन्छ यसरी गडर लन्चिङ सम्पन्न गरिसकेको अवस्था रहेको छ भने यहाँनिर चाहिँ अब स्प्यान ढलानको लागि भनेर कामहरू अगाडि बढाइएको छ। अझै हामी तपाईँहरूलाई अगाडिपट्टि लिएर जानेछौँ। यो चाहिँ 7औं नम्बर पुल रहेको छ फास्ट ट्र्याक प्याकेज नम्बर 6 को भने हामी छैठौँ, पाँचौँ, चौथो, तेस्रो सम्म लिएर जानेछौँ। तेस्रो पछि दोस्रो नम्बर पुल त्यहाँनिर चाहिँ पाइलिङ गाड्नको लागि रेडी अवस्थामा राखिएको छ। तर त्यहाँनिर पानी पर्ने सिजन भएको कारणले गर्दा, बर्खाको टाइमले गर्दाखेरि चाहिँ त्यहाँनिर कामहरू अगाडि बढाउन सकिएको छैन। यद्यपि यतापट्टिको खण्डमा चाहिँ जता जता गडर लन्चिङको लागि रेडी अवस्थामा राखिएको छ, त्यो त्यो खण्डमा चाहिँ त्यो त्यो पुलहरूमा चाहिँ गडर लन्चिङ कामहरू अगाडि बढाइएको छ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो रहेको छ, पुरै जोइन गरिसकेको अवस्था रहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ यो खण्डमा यहाँनिर चाहिँ उताबाट गडरहरू ल्याउनको लागि यहाँबाट मेसिनहरू ल्याउने काम गरिन्छ। तर बाहिरका मान्छेहरूलाई, बाहिरका गाडीहरूलाई चाहिँ यहाँबाट हिलडुल गर्नलाई दिँदैन, किनभने यहाँनिर चाहिँ अलिकता रिस्की अनि जोखिम क्षेत्र रहेको छ। त्यो सम्पन्न के अरे यो सम्पन्न भइसकेपछि मात्रै यहाँनिर चाहिँ हिलडुल गर्न दिइनेछ। अहिले हालको लागि चाहिँ त्यहाँनिर गडरहरू ल्याउने अनि सँगसँगै उता तलपट्टि जुन गडर लन्चिङ गरिँदैछ त्यो ठाउँको लागि भनेर कामहरू हुँदैछन्। अब हामी छैठौँ नम्बर पुलतिर जाँदैछौँ। अनि यतातिर हेर्न सक्नुहुन्छ यो चाहिँ 4 लेनको बाटो रहेको छ है। यहाँनिर देख्न सकिन्छ, यहाँनिर चाहिँ अब खै के बन्दै हो भन्ने कुरा रहेको छ। यो चाहिँ त्यहाँ जुन गडर लन्चिङ गरिएको छ त्यो गडरमाथि चाहिँ राख्नको लागि यो बनाइएको रहेछ। अस्ति हामी आउँदाखेरि यही पुलमा गडर लन्चिङ भइरहेको थियो भने अहिले यतापट्टि खण्डमा गडर लन्चिङ उतैसम्म पुगाइसकेको अवस्था रहेछ। हामी यताबाट हेर्नेछौँ। यहाँनिर देख्न सक्नुहुन्छ यतापट्टि गडर हालिएको छ भने उतापट्टि चाहिँ उतै पुगिसकेको अवस्था रहेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ यस्तो रहेको छ है। यहाँनिर चाहिँ अगाडिपट्टि त्यहाँनिर गडर लन्चिङ गरिएको छ। गडर लन्चिङ भइसकेपछि माथिल्लो उसमा चाहिँ त्यहाँनिर स्ल्याबहरू हाल्ने कामहरू भइरहेका छन्, ताकि उतापट्टिको पुलहरूमा पनि यहीँबाट गडरहरू लिएर उतापट्टि लन्चिङ गर्न मिलोस् भन्नको लागि माथिपट्टि चाहिँ स्ल्याब हाल्ने कामहरू चलिराखेका छन्। यो रहेको छ प्याकेज नम्बर 6 को छैठौँ नम्बर पुल। अब हामी पाँचौँ नम्बर पुलतिर जाँदैछौँ, अगाडि बढ्दैछौँ। यहाँनिर चाहिँ छैठौँ नम्बरमा गडर लन्चिङ यसरी भइराखेको छ। यो खण्डमा प्याकेज नम्बर 6 अन्तर्गत पर्ने जति पनि पुलहरू रहेका छन् यो पुलहरूमा चाहिँ प्रायःजसोमा गडर लन्चिङको लागि मात्रै बाँकी छाडिएका छन्। बाँकी भएको पिलरहरू उठाउनु पर्ने, फाउन्डेसन बनाउनु पर्ने सम्पूर्ण कामहरू सम्पन्न भइसकेका छन् भने त्यो गडर लन्चिङको लागि भनेर यसरी यहाँबाट पहिला सुरुमा सातौँ नम्बरमा गडर लन्चिङ गरेको थियो। त्यसपछि यहाँ छैठौँ नम्बर गडर लन्चिङ भइराखेको छ भने त्यहाँ उता तलसम्म पुगाइसकेपछि त्यसपछि उता पाँचौँ नम्बरमा गडर लन्चिङ हुनेछ। अब बिस्तारै हामी पाँचौँ नम्बर पुलतिर अगाडि बढ्दैछौँ। पाँचौँ नम्बर पुलमा चाहिँ के छ कस्तो छ त्यो पनि हामी देखाउनेछौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब हामी यहाँबाट लाग्दैछौँ। हुन त यो क्षेत्रलाई पनि बुधनी क्षेत्र भनिन्छ, तर यो क्षेत्रलाई बुधनी सँगसँगै चिलाउने घाडी पनि भनिन्छ। अनि यहाँबाट उता तलपट्टि गइसकेपछि दुईतिर जाने बाटो रहेको छ। एउटा फुर्के चौरतिर पनि निस्किने बाटो त्यहाँनिर निकालिएको छ।
यहाँबाट लेफ्टपट्टि जानुभयो भने फुर्के चौरतिर जाने बाटो रहेको छ, तर हामी यता राइटपट्टिबाट तल झर्नेछौँ। यो सबै ढलान गरेर बनाइएको छ यो बाटो। हामी तलपट्टि त जाँदैछौँ, बाटो के छ कस्तो छ अब गएपछि मात्रै थाहा हुनेछ। दिन रात पानी पर्ने भएको कारणले गर्दाखेरि चाहिँ अहिले बाटोघाटो पुरै तहस नहस बनाएको छ। तर यहाँनिर फास्ट ट्र्याकभित्र चाहिँ त्यस्तो छैन। तर जहाँ जहाँ जोइनिङ क्षेत्रहरू रहेका छन् त्यो जोइनिङ क्षेत्रहरूमा चाहिँ खोलाहरू जहाँ जहाँ परेका छन्, जुन जुन ठाउँमा हिमपाइपहरू गारेर बाटो निकालिएको थियो त्यो खण्डमा चाहिँ बाटो खोलाले पुरै तहस नहस बनाएको छ। अब यहाँनिर हेर्न सक्नुहुन्छ है, यो रहेको छ यस्तो। हामी नजिक त जाँदैनौँ, तर यहाँबाट चाहिँ हामी देखाउन सक्छौँ। नजिक जान अलाउ हुँदैन, अलिकता टाढैबाट हेर्नुपर्ने हुन्छ। यो देख्न सक्नुहुन्छ, यसरी गर्डर लन्चिङ गरिँदैछ। अहिले यहाँसम्म पुगिसकेको अवस्था रहेको छ। अब हामी यतापट्टि लाग्नेछौँ पुल नम्बर 5तिर। यो देख्न सक्नुहुन्छ, यो चाहिँ 5औं नम्बर पुलको पिलरहरू रहेका छन्। एउटा खोला रहेको छ। अब यहाँको बाटो कस्तो छ भन्ने कुरा रहेको छ। अहिले हालको लागि चाहिँ यो हेर्न सक्नुहुन्छ, यस्तो रहेको छ है। पिलरहरू यसरी उठाइएका छन्। यो चाहिँ फास्ट ट्र्याकको प्याकेज नम्बर 6 को 5औं नम्बर पुल रहेको छ। मैले अघि पनि भने कि यो जुन फास्ट ट्र्याकको प्याकेज नम्बर 6 रहेको छ, यो 6 मा चाहिँ 18 किलोमिटर सडक खण्ड पर्छ। जहाँ 18 किलोमिटर माफ होला, 9 किलोमिटर सडक खण्ड पर्छ। 9 किलोमिटर सडक खण्डमा चाहिँ 18वटा पुल निर्माण भइराखेको छ। यहाँनिर देख्न सक्नुहुन्छ, त्यहाँ अगाडिपट्टि चाहिँ गर्डर लन्चिङ भइराखेको छ भने यो चाहिँ 5औं नम्बर पुल रहेको छ। हामी अब चौथो नम्बर पुलतिर अगाडि बढ्दैछौँ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, माथिबाट पहिरो नखसोस्, त्यहाँको माटोहरू तल नआओस् भन्नको लागि मजाले त्यहाँनिर चाहिँ स्लोप बनाएर त्यहाँनिर जियो टेक्सटाइल हालेर टार जालीले मजाले कसिएको छ। अनि यो रहेको छ चौथो नम्बर पुल। यहाँ पनि सेम त्यही नै हो, गर्डर लन्चिङको लागि मात्रै बाँकी छाडिएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। अनि त्यहाँ जुन पारिपट्टि देखिराख्नु भएको छ त्यो चाहिँ रानीसेरा एरिया रहेको छ। त्यो चाहिँ प्याकेज नम्बर 7 रहेको छ। अस्ति हामी त्यहाँबाट आउँदाखेरि तलपट्टि खोला रहेको थियो, त्यो खोलाले पुरै बाटो तहस नहस बनाएको कारणले गर्दा हामी त्यहाँबाट चाहिँ यतापट्टि आउन सकेनौँ। यद्यपि हामी तपाईँहरूलाई यहाँबाट त्यहाँ देखाउन सक्छौँ। त्यसपछि लगतै हामी यो खण्डमा अहिले आएका छौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ, यो खण्डको चौथो नम्बर पुल रहेको छ। यो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यो पुरै गदर लन्चिङको लागि भनेर रेडी अवस्थामा राखिएको छ। अनि सँगसँगै यहाँनिर चाहिँ पानी परेको टाइममा चाहिँ हिँड्न सकिँदैन यो खण्डमा पनि, यति चिप्लो हुन्छ, यति चिप्लो हुन्छ। अझ ऊ त्यहाँनिर त पुरै हिल्लो हिल्लो हुन्थ्यो भने अहिले चाहिँ पुरै यहाँनिर ग्राभेलहरू हालेर भए पनि यो बाटोलाई चाहिँ राम्रो बनाइएको रहेछ। यहाँनिर देख्न सकिन्छ गाउँघरहरू पनि रहेका छन्। राति पानी परेको कारणले गर्दाखेरि चाहिँ अलिकता बाटो चाहिँ खराब भएको छ, बिग्रेको छ। यहाँनिर देख्न सकिन्छ यो सबै के यसरी रेडी अवस्थामा राखिएको छ कि यो पुरै। यहाँनिर अब गर्डर लन्चिङको लागि मात्र बाँकी राखिएको छ। अनि यतापट्टि खण्ड हेर्न सक्नुहुन्छ, यहाँनिर पनि कामहरू हुँदैछन्। अनि यहाँनिर ठुल्ठुलो पहाडलाई काटिएको छ। भोलिको दिनमा चाहिँ यहाँ माथिबाट पुरै स्टेबलाइजर वालहरू लाग्नेछन्। यतापट्टिको खण्डमा पनि, यतापट्टिको खण्डमा पनि, दुईटै खण्डमा स्टेबलाइजर वालहरू लाग्नेछन्। अब हामी धेरै पर त जाँदैनौँ, ऊ त्यहाँसम्म जानेछौँ, त्यहाँबाट फेरि रिटर्न ब्याक आउनेछौँ। हजुर, बाटो त बगाइदिएछ। ए यहाँ माथिबाट जानु न, त्यहाँबाट छ त। यहाँ यो बाटो आउनु भएको रहेछ, बाटो छैन भनेर फेरि फर्किराख्नु भएको छ। हामी चाहिँ ऊ त्यहाँ तलसम्म जानेछौँ, तलबाट फेरि हामी रिटर्न ब्याक हुनेछौँ। हजुर, रिटर्न ब्याक हुनेछौँ। हामीलाई त्यहाँको पुल हेर्नु छ, त्यही भएको कारणले गर्दाखेरि चाहिँ हामी यतापट्टिको खण्डतिर जाँदैछौँ। त्यहाँ चाहिँ पुरै मैले अघि पनि भने त्यहाँ खोलाले पुरै बाटो तहस नहस भएको छ, बगाइदिएको छ। त्यसले गर्दाखेरि चाहिँ रानीसेरा जोड्ने र यो बुदुनलाई जोड्नको लागि त्यहाँनिर बाटो चाहिँ बिग्रिएको छ। अब त्यो खोलामा चाहिँ माथिबाट एउटा पुल, फलामे पुल हाल्दै भए पनि बाटो चाहिँ निकै नै सहज हुने थियो यहाँका स्थानीयहरूलाई, अनि सँगसँगै उता रानीसेराबाट यता आउने मान्छेहरूलाई। जस बाटो जे जस्तो भए पनि यहाँनिर चाहिँ फास्ट ट्र्याकमा कामहरू चाहिँ भइराखेका छन्। यहाँनिर मनसुनको मौसम भए तापनि पुलहरूमा अहिले गर्डर लन्चिङ कामहरू भइराखेका छन्। अहिले हामी तेस्रो नम्बर पुलतिर आइसकेका छौँ। यहाँ तेस्रो नम्बर पुल रहेको छ, हामी त्यो हेर्नेछौँ फेरि, अनि त्यसपछि फर्केर हामी पछाडि नै लाग्नेछौँ। यो खण्ड हेर्न सक्नुहुन्छ, यो खण्ड चाहिँ यस्तो रहेको छ है। यहाँनिर यहाँ पनि बाटो बगाइदिए रहेछ। केही छैन, हामी योभन्दा उतापट्टि जाने छैनौँ। त्यहाँबाट यसरी गएर यसरी गएर उता रानीसेरा जाने बाटो थियो। अनि सँगसँगै त्यहाँनिर चाहिँ हामीले पहिला यहाँनिर कतै इन्टरचेन्ज बनाउने हो कि भन्ने सोचेको थियौँ, तर त्यो होइन रहेछ। त्यहाँबाट चाहिँ यसरी गाउँ छिर्नको लागि त्यहाँनिर बाटो निकालिएको रहेछ। अनि यो हेर्न सक्नुहुन्छ, यो पुरै यसरी गर्डर लन्चिङको लागि भनेर पुल बनाइएको छ। सबै गर्डर लन्चिङको लागि मात्र बाँकी छाडिएको छ, अरू बाँकी भएको सबै कामहरू सम्पन्न भइसकेका छन्। अब हामी यहाँबाट फर्किँदैछौँ, फेरि हामी फुर्के चौर निस्किनेछौँ। फुर्के चौरबाट मदन भण्डारी हाइवे समाउनेछौँ। मदन भण्डारी हाइवे समाइसकेपछि त्यहाँबाट तलपट्टि फेरि फास्ट ट्र्याकमा अलिकति अगाडिपट्टि के के भइरहेको छ त्यहाँको पुलहरूको अपडेटहरू पनि हामी दिनेछौँ।
भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अहिले हालको लागि चाहिँ हामी हेटौडा उपमहानगरपालिका 18 बुदुने साइड एरियामा आएर तपाईँहरूलाई देखाइराखेका छौँ। यहाँनिर देख्न सकिन्छ, यो चाहिँ हेटौडाको बुदुने साइड एरिया पनि भनिन्छ। हुन त यहाँदेखि तलैसम्म बुदुने साइड एरिया रहेको छ। अनि हेर्न सक्नुहुन्छ, यसरी पहाडलाई काटेर बिचमा 4 लेनको बाटो निकालिएको छ। त्यहाँनिर बाटो बगाइसकेपछि हामी यता फर्केका छौँ। खोलाले बाटो चाहिँ बिजोग बनाएको छ। हुन त हामी उता गएर पनि केही काम त हुने होइन, त्यही पनि यहाँका स्थानीयहरूलाई चाहिँ ओहोरदोहोर गर्नलाई सहज हुन्थ्यो। त्यहाँनिर चाहिँ खोलाले बाटो बगाइसकेपछि अलिकता अप्ठ्यारो असहज भएको छ। अनि यहाँनिर देख्न सकिन्छ, यो चाहिँ CP6 को चौथो नम्बर पुल रहेको छ, जहाँनिर गडर लन्चिङको लागि भनेर बाँकी छाडिएका छन्। केही भागहरू अझै बाँकी रहेका छन् काम गर्नको लागि, त्यसमा चाहिँ कामहरू चलिराखेका छन्। जस्तै यतापट्टि यहाँनिर यहाँ माथि रहेको छ, त्यहाँपट्टि चाहिँ अहिले फाउन्डेसन बनाउने कामहरू चलिराखेका छन्। यस्तो रहेको छ कि। फास्ट ट्र्याक प्याकेज नम्बर 6 मा चाहिँ चाइनिज ठेकेदार कम्पनी काम गरिराखेको छ, जहाँनिर 9 किलोमिटर सडक खण्डमा 18वटा पुल निर्माण गरिराखेको छ। हामी अहिले तपाईँलाई त्यो खण्डमा यात्रा गराइराखेका छौँ, त्यहाँको अपडेटहरू दिइराखेका छौँ। तपाईँहरूलाई के कस्तो लागिरहेको छ यसो प्रतिक्रियाहरू दिनुहोला। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, दायाँ बायाँ पुरै स्लोप बनाइएको छ भने बिचमा 4 लेनको बाटो निकालिएको छ। यहाँ चाहिँ यसमा बिचमा मिडियन डिभाइडर आउनेछ भने यसको दायाँ बायाँ दुई लेनको बाटो बन्नेछ। अनि सँगसँगै दायाँ बायाँ ड्रेनेजको लागि पनि त्यहाँनिर नालीहरू निर्माण गरिएको छ। अगाडिपट्टि हेर्न सक्नुहुन्छ, त्यो रातो निलो कलरको त्यो चाहिँ गर्डर लन्चिङ मेसिन रहेको छ, जसले भारी भरकम गर्डर बोकेर त्यहाँनिर चाहिँ पुलमाथि लगेर हाल्ने गर्दछ। यहाँनिर देख्न सकिन्छ, अहिले बर्खाको सिजन छ। बर्खाको सिजन भएको कारणले गर्दा खासै हामी यात्रा नगर्नुको कारण चाहिँ यही नै रहेको छ। ठाउँ ठाउँमा बाटोहरू बगाइदिने, ठाउँ ठाउँमा पहिरो लडेर बाटो छेकिदिने त्यस्तो अवस्था भएको कारणले गर्दाखेरि चाहिँ हामीले तपाईँहरूलाई त्यति राम्रोसँग फास्ट ट्र्याक अपडेटहरू दिन सकिराखेका थिएनौँ। त्यसको लागि चाहिँ माफी माग्न चाहन्छु। अब हामी रेगुलर रूपमा अपडेटहरू दिइराखेका छौँ। त्यसपछि केही समयको लागि फेरि हामी रोक्नुपर्ने हुन्छ। रोकिसकेपछि यो मेन भनेको बर्खाको सिजन अलिकता कम भइसकेपछि फेरि हामी लगातार रूपमा तपाईँहरूलाई यहाँका दृश्यहरू अवलोकन गराउनेछौँ। जस्तै आजको दिनमा चाहिँ हामी प्याकेज नम्बर 6 को अपडेट दिइराखेका छौँ, जहाँनिर China first highway engineering को लिमिटेडले काम गरिरहेको छ, चाइनिज कम्पनीले, जहाँनिर 9 किलोमिटर सडक खण्डमा 18वटा पुल निर्माण भइरहेका छन्। हामी त्यो खण्डको अपडेटहरू दिइराखेका छौँ। गर्मी चाहिँ धेरै नै रहेको छ। हामी स्कुटरमा हिँड्दाखेरि पनि गर्मी लागिरहेको छ। अब अगाडितिर बढ्दैछौँ हामी, अगाडितिर बढ्ने क्रम जारी राखेका छौँ। के छ, कस्तो छ यहाँका दृश्यहरू अनि के कतिका मात्रामा कामहरू सम्पन्न भइसकेका छन्, हामी त्यसको अपडेटहरू दिइराखेका छौँ। अन्तिमसम्म भिडियो हेरेर साथ दिनुहोला। हामी काठमाडौँबाट यात्रा गरेर मकवानपुर जिल्ला हेटौडा उपमहानगरपालिकामा आएका छौँ।
यहाँबाट यता गइयो भने फुर्केचौर निस्किने बाटो रहेको छ। हामी यताबाट जानेछौँ। यताबाट पनि फुर्केचौर निस्किने बाटो रहेको छ, तर यो बाटो चाहिँ सर्टकट रहेको छ। हामी लगभग लगभग 1-1.5 महिनापछि यो खण्डमा आएलाम। धेरै समय भइसक्यो यो खण्डमा नआएको, किनभने आएको टाइममा पनि पानी पर्दैन। पानी परेको कारणले गर्दाखेरि चाहिँ हामीले यहाँका अपडेटहरू लिन पाउँथेनौँ। अनि यहाँनिर यसरी कामहरू चलिराखेका छन्, गडर लन्चिङका कामहरू भइराखेका छन्। अनि सँगसँगै त्यहाँनिर माथिपट्टि चाहिँ गडर लन्चिङ गर्नको लागि स्ल्याबहरू ओछ्याउने काम भइराखेको छ। अब हामी सिधै फुर्केचौरतिर निस्किनेछौँ। हुन त फेरि साथीभाइ इष्टमित्रहरूले यो फास्ट ट्र्याक कहिले सिद्धिने, के सिद्धिने भनेर भन्नुहुन्छ। 100 वर्षपछि सिद्धिन्छ भन्नुहुन्छ कसैले, कसैले 10 वर्ष, कसैले 4 वर्ष। एक्चुअली के छ भन्दाखेरि यो फास्ट ट्र्याक चाहिँ अहिले नेपाल सरकारद्वारा भनेअनुसार चाहिँ यो वर्षभित्रमा चाहिँ 40वटा पुल निर्माण सम्पन्न गर्ने भनेर भनिएको छ। त्यसको मतलब यो फास्ट ट्र्याक यो वर्षमा रेडी अर्थात् सम्पन्न हुन सक्दैन। केही समय लाग्नेछ, अझै 1-2 वर्ष, 2-3 वर्ष यो फास्ट ट्र्याक रेडी हुनलाई टाइम लाग्नेछ। कारण के छ भन्दाखेरि जुन खोकना क्षेत्रमा जिरो पोइन्ट रहेको छ, त्यहाँनिर चाहिँ त्यहाँका स्थानीयको विरोध हुन कारणले गर्दाखेरि चाहिँ त्यहाँनिर कुनै कामहरू हुन सकेको छैन। जहाँनिर 2-3वटा पुलहरू आउनेछन् त्यो क्षेत्रमा केही कामहरू हुन पाएको छैन। त्यसले गर्दाखेरि चाहिँ फास्ट ट्र्याकमा यतापट्टिको खण्ड चाहिँ तपाईँहरूलाई स्लो काम भइरहेको जस्तो देख्नुहुन्छ। यदि जिरो पोइन्टमा त्यहाँनिर चाहिँ स्टार्टिङ बिन्दु फिक्स भइसकेपछि त्यहाँनिर कामहरू धमाधम सुरु भइसकेपछि यताको कामहरू पनि एकदम तीव्र गतिमा अगाडि बढ्नेछ। यहाँनिर हेर्न सकिन्छ, अस्ति हामी आउँदाखेरि चाहिँ यो खण्डको यो पुरै जोइनिङहरू जोड्ने कामहरू भइराखेका थियो भने आज आइपुगे जोडिसकेको रहेछ। अनि यतापट्टि खण्डमा पनि अब छिट्टै नै जोइन हुनेछ। यहाँनिर देख्न सक्नुहुन्छ यस्तो रहेको छ। निकै नै ठुल्ठुला पुलहरू निर्माण गरिएका छन्। अब नेपालको भूगोल नै त्यस्तै रहेको छ कि कतै खाल्डा रहेका छन्, कतै खाल्डा के अरे पहाड रहेका छन्, कतै खोला नाला रहेका छन्। त्यसले गर्दाखेरि चाहिँ सडक निर्माण गर्नको लागि, सुरुङहरू निर्माण गर्नको लागि निकै नै अप्ठ्यारो गाह्रो हुने के। अब सुरुङै बनाउँदाखेरि त्यहाँनिर भित्रको भूगोल, ढुङ्गा माटो कतै राम्रो खालको हुने, कतै एकदम हिलो खालको हुने, फुसफुसे खालको हुने, त्यसले गर्दाखेरि चाहिँ सुरुङ खन्नलाई पनि अलिकति अप्ठ्यारो हुन्छ। अनि यो खण्डमा हेर्न सक्नुहुन्छ, यो खण्डमा चाहिँ पुरै गडरहरू निर्माण गर्ने क्षेत्र रहेको छ। यहाँनिर चाहिँ गडरै गडर बनाइएको छ। जुन 18वटा पुल रहेको छ, त्यो 18वटा पुल के अरे 18वटा पुलमा चाहिँ गडर लन्चिङको लागि भनेर गडरहरू निर्माण गरेर यहाँनिर राखिएका छन्। यहाँनिर देख्न सकिन्छ यसरी कामहरू भइराखेका छन्। हामी तपाईँहरूलाई प्रत्यक्ष रूपमा दृश्यहरू अवलोकन गराउन सक्छौँ। धमाधम कामहरू चलिराखेका छन्।
यो खण्डमा चाहिँ गडर लन्चिङको लागि त्यहाँनिर गडरहरू बनाउने कामहरू चलिरहेका छन्। अनि सँगसँगै यहाँनिर ठाउँ ठाउँमा चाहिँ पाइलिङहरू अझै बाँकी रहेका छन्, त्यसको लागि त्यहाँनिर गोलो गोलो बनाइएको छ रिङहरू। अब हामी यहाँबाट चाहिँ फुर्के चौरमा निस्किनेछौँ। योभन्दा उता तलपट्टि प्लान्ट राखिएको छ अनि 9 नम्बर र 10 नम्बर पुल पनि त्यतातिर रहेको छन्। हामी त्यतापट्टि जाने छैनौँ किनभने त्यहाँनिर हेर्न सक्नुहुन्छ हिलो एकदम मजाले हिलो बसिरहेको छ, त्यतापट्टि हामी जाने छैनौँ, यतापट्टि जानेछौँ। यो चाहिँ 8 नम्बर पुल रहेको छ फास्ट ट्र्याकको। अनि सँगसँगै यहाँनिर आइसकेपछि कतिपय मान्छेहरूले चाहिँ जुन इन्टरचेन्ज अनि सँगसँगै टोल प्लाजा बन्ने भनेर भनिएको थियो बिचमा कहाँनिर छ भनेर सोध्नुहुन्छ, त्यो चाहिँ यतापट्टि बन्ने छ है। यो ठ्याक्कै मदन भण्डारी हाइवेलाई र यो फास्ट ट्र्याकलाई जोड्नको लागि यहाँनिर चाहिँ इन्टरचेन्ज र टोल प्लाजा निर्माण गरिनेछ, ताकि यहाँबाट सिन्धुली जाने गाडीहरूलाई पनि अलिकता सहज होस्, काठमाडौँबाट सिन्धुली जाने गाडीहरूलाई पनि भन्नको लागि चाहिँ यहाँनिर एउटा टोल प्लाजा बन्नेछ। काठमाडौँबाट सिधै यहाँ आयो, यहाँ निस्केर त्यसपछि यताबाट सरर सिन्धुलीतिर लाग्यो। त्यो जुन बिपी राजमार्ग रहेको छ त्यो बिपी राजमार्ग चाहिँ प्रत्येक बर्खामा निकै नै दुःख दिने भएको कारणले गर्दा चाहिँ बर्सातको समयमा चाहिँ यो बाटो निकै नै उपयुक्त हुनेछ भोलिका दिनहरूमा फास्ट ट्र्याक सम्पन्न भइसकेपछि। यहाँनिर हेर्न सक्नुहुन्छ यही खण्डमा बनाउनु भनेर हामीले सूचना पाएका छौँ। अब यो खण्डमा अथवा तलपट्टि बनाउने हो भन्ने कुरा पनि रहेको छ। सबै यसरी क्लियर गरिएको छ। अब हामी सिधै मदन भण्डारी हाइवेतिर तपाईँहरूलाई लग्दैछौँ। यो रहेको छ फुर्के चौर। अहिले हामी फुर्के चौरमा आइसकेका छौँ अनि यो फुर्के चौर सँगसँगै मदन भण्डारी हाइवेलाई समाउँदैछौँ हामी। यो चाहिँ मदन भण्डारी हाइवे रहेको छ। यहाँबाट सिधै गयो भने सिन्धुली जाने बाटो रहेको छ भने यताबाट गइयो भने धेरै ठाउँमा पुग्न सकिन्छ। यताबाट वीरगन्जदेखि लिएर काठमाडौँसम्म पुग्न सकिन्छ। हुन त यताबाट पनि पुग्न सकिन्छ, तर धेरै टाढा पर्छ यताबाट जाँदाखेरि चाहिँ। अनि सँगसँगै हेटौडा उपमहानगरपालिका यहाँबाट चाहिँ समाप्त हुन्छ। त्यसपछि यहाँबाट चाहिँ यतापट्टि खण्ड बकैया गाउँपालिका सुरु हुन्छ। अनि यो जुन क्षेत्र देखिराख्नु छ यो स्याउली बजार, यो स्याउली बजार यहाँनिर चाहिँ बजार थियो, तर अहिले यो जति पनि जङ्गलको छेउछेउ अथवा जङ्गलको छेउछेउ भन्दा पनि बाटोको छेउछेउ जति पनि रहेका छन्, यो बाटोको छेउछेउको घरहरू चाहिँ हटाउने कामहरू गरिएको थियो। त्यही अनुरूप यहाँको स्याउली बजार चाहिँ हटाइएको छ। तर स्याउली बजार भन्ने बित्तिकै यहाँको मात्रै स्याउली बजार होइन, धेरै ठाउँमा स्याउली बजारहरू रहेका छन् है। जस्तो गीत छ नि, स्याउली बजारमा हो स्याउली बजारमा भन्ने छ नि, यहाँको मात्र होइन कि अरू ठाउँमा पनि ठुल्ठुलो बजारहरू रहेका छन्। यहाँ चाहिँ एउटा सानो बजार मात्रै बसेको थियो, त्यो बजार चाहिँ हटाइएको छ। यो रहेको छ मदन भण्डारी हाइवे। अनि यो जुन बाटो देखिराख्नु भएको छ यो पनि फास्ट ट्र्याकमा जाने बाटो रहेको छ। यो चाहिँ सर्भिस लेन रहेको छ। बिना एथोरिटी यहाँबाट मान्छेहरू प्रवेश गर्न मिल्दैन। त्यहाँ अनुमति बिना काम गर्ने क्षेत्रमा प्रवेश नगर्नुहोला भनेर लेखिएको छ। जान त मिल्छ तर जङ्गल क्षेत्र रहेको छ। जङ्गल क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ हामी यो खण्डमा जाने छैनौँ। अब हामी यतापट्टिबाट तल लाग्नेछौँ, जहाँनिर मदन भण्डारी हाइवेको माथिपट्टि ओभरपास निर्माण गरेर फास्ट ट्र्याकलाई लगिनेछ। हामी त्यो खण्डमा जाँदैछौँ। जुन यो खण्ड देखिराख्नु भएको छ त्यो फास्ट ट्र्याकलाई यो मदन भण्डारी हाइवेलाई अन्डरपास गरेर उता लाने अनि फास्ट ट्र्याकलाई ओभरपास गरेर माथिबाट लाने भनेर यहाँनिर चाहिँ नक्साहरू दिएको थियो। हामी त्यो खण्डमा आइसकेका छौँ। यहाँनिर देख्न सकिन्छ। यहाँबाट चाहिँ भित्र जान सक्ने अवस्था छैन।
यो खण्ड रहेको छ। हामी यहाँनिर जुन यहाँनिर एउटा पुल बन्नेछ भोलिको दिनमा, त्यो पुलको डिटेलहरू हामी हेर्नेछौँ। त्यसपछि हामी यहाँबाट यसरी लाग्नेछौँ। खास चाहिँ यो ओभरपास चाहिँ यहाँबाट यसरी स्वाट्ट माथि कटेर उता पारिपट्टि जानेछ। त्योभन्दा अगाडि हामी यहाँनिर चाहिँ भेकल ओभरपास ब्रिज भनेर लेखिएको छ। यहाँ यो हेर्न सक्नुहुन्छ। 12वटा पाइलिङ हाल्ने भनेर भनिएको छ। Length 40 metre, total length span 40 metre यस्तो रहेको छ। यो चाहिँ भेहिकल ओभरपास निर्माण गरिनेछ यहाँनिर। यहाँबाट यसरी यसरी माथिबाट जानेछ ओभरपास भएर। तलबाट चाहिँ यो मदन भण्डारी हाइवे रहेको छ, त्यो मदन भण्डारी हाइवे चाहिँ तलपट्टिबाट जानेछ। अब कतिपयले चाहिँ यहाँबाट त्यहाँ पारिपट्टिको खण्ड पनि देखाउनु न भनेर भन्नुभएको छ। कारण के छ भन्दाखेरि अब त्यहाँबाट उताबाट जङ्गल हुँदै हुँदै त्यहाँबाट जानुपर्ने हुन्छ, त्यहाँ हामी जान सक्दैनौँ जङ्गली क्षेत्र भएको कारणले गर्दाखेरि चाहिँ। अनि यहाँबाट त्यो ओभरपास चाहिँ यहाँबाट जानेछ है, यहाँबाट ठ्याक्कै क्रस गर्नेछ। अनि यहाँनिर तल यो खाल्डो रहेको छ, खोला रहेको छ, त्यो खोलालाई क्रस गरेर पनि उता पारिपट्टि जानेछ। यहाँ पनि एउटा छुट्टै पुल बन्नेछ। यो सबै त्यहाँनिर लेखिएको छ। अनि यो खण्डमा चाहिँ यही CP6 मा काम गरिरहेको जुन ठेकेदार कम्पनी छ, त्यही ठेकेदार कम्पनीले चाहिँ यो बाटो बनाउने काम पनि गरिरहेको छ। यो खण्ड हेर्न सक्नुहुन्छ। अब पानी परिराख्ने सिजन भएको कारणले गर्दा चाहिँ यतापट्टि यो खण्ड चाहिँ पुरै खन्दै खन्दै लगेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो बनाएको छ कि पुरै। त्यही भएको कारणले गर्दा चाहिँ यो ढलान गरेर निर्माण गरिएको छ। अब यस्तै खालको खण्डहरूमा चाहिँ यस्तै यस्तै खालका पलम वालहरू उठाउने कामहरू पनि चलिराखेका छन्। यो सबै CP6 अन्तर्गत पर्ने बाटो रहेको छ, तलसम्म रहेको छ क्या। यतापट्टि पनि बनिरहेछ भने तलपट्टि चाहिँ आरसिसी वाल उठाउने काम भइरहेको छ। यो तलपट्टि चाहिँ आरसिसी वाल उठ्दैछ, तपाईँहरू हेर्न सक्नुहुन्छ यहाँनिर। अनि यहाँनिर चाहिँ एउटा रिसोर्ट बन्दैछ, ग्रान्ड ओपनिङ सुन भनेर भनिएको छ, बौद्ध भनेर लेखिएको छ। अहिले हामी तीन तलेमा आइसकेका छौँ। यो चाहिँ मदन भण्डारी हाइवे रहेको छ। तीन तले क्षेत्र तपाईँहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर र निकै नै रमाइलो क्षेत्र रहेको छ। हरियाली हेर्न सक्नुहुन्छ गाउँघरमा। एकदम आनन्दमय बाटो रहेको छ। माफ होला, अलिकता हावा चलेको कारणले गर्दा चाहिँ माइकमा डिस्टर्ब हुन सक्छ होला। अनि सँगसँगै हामी तपाईँहरूलाई फास्ट्याग सँगसँगै यो मदन भण्डारी हाइवे त्यहाँ तल श्रीपुरसम्म देखाइदिउँ भनेर मैले यो देखाएको हो। यो चाहिँ मदन भण्डारी हाइवे रहेको छ है। यस्तो रहेको छ मदन भण्डारी हाइवे। हामी तीन तले क्षेत्रमा घुरिराखेका छौँ। यो चाहिँ बकैया गाउँपालिका वडा नम्बर 5 रहेको छ।
मजाले खेतीपाती गरिएका छन्, सँगसँगै हरियाली तपाईँहरू देख्न सक्नुहुन्छ। ठाउँ ठाउँमा यसरी पहिरो पनि झरेका रहेछन्। यहाँनिर देख्न सकिन्छ यस्तो रहेको छ। अब हामी तीन तले कटेर हामी श्रीपुरतिर जाँदैछौँ। यहाँबाट चाहिँ श्रीपुर सुरु हुन्छ। श्रीपुर लेखिएको छ। अनि देश तथा विदेशबाट सरेर हेरिराख्नु भएको, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ यसो लाइक एन्ड कमेन्ट गरिदिनु होला। जसले मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई सब्सक्राइब गरिदिनु होला। हामी फेरि पनि नयाँ भिडियोको साथमा, नयाँ अपडेटको साथमा तपाईँहरूको माझमा आगामी दिनहरू फेरि पनि भिडियो लिएर आउनेछौँ। त्यतिन्जेलको लागि चाहिँ बिदा दिनु होला। सबैको दिन शुभ रहोस् भन्दै आजलाई चाहिँ यति नै। आगामी दिनहरूमा चाहिँ हामी फास्ट ट्र्याकको प्याकेज नम्बर 3 क्षेत्र अनि सँगसँगै फास्ट ट्र्याक प्याकेज नम्बर 4 को क्षेत्र पनि हामी लिएर आउनेछौँ। अहिले हालको लागि चाहिँ हामी मकवानपुर जिल्ला बकैया गाउँपालिका वडा नम्बर 5 श्रीपुर गाउँमा तपाईँहरूलाई देखाइरहेका छौँ भन्दै आजलाई चाहिँ यति नै।